नमस्कार, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्समा हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकलाई समृद्धिको बाटोमा लैजाने सबै तह र वर्गको सहभागिता, पहिचान र समावेशितालाई सुनिश्चित गर्न भन्दै केन्द्रीय शासन प्रणालीबाट हामी संघीयतामा आइपुगेका छौं। नयाँ संविधान जारी भएपछि मुलुक नयाँ शासन प्रणाली अनुसार अघि बढिसकेको छ। संघ, प्रदेश र स्थानीय सरकारले आफ्नो अधिकारको समुचित प्रयोग गरिरहेका छन्। नयाँ संरचना अनुसार हामीले थुप्रै नयाँ जनप्रतिनिधिहरू पायौं, तर संरचना नयाँ आए पनि, अनुहार फेरिए पनि प्रवृत्ति पुरानै रह्यो। स्थानीय पालिका हाम्रै छेउमा आए, अब विकास हुन्छ भन्ने जनताको विश्वास थियो। सिंहदरबार गाउँ गाउँमा आउँछ भनिन्थ्यो, आएछ क्यारे। अचेल स्थानीय पालिकाहरू सिंहदरबार नै भएका छन्, किनभने त्यहाँ बस्ने अधिकांश सिंह नै बन्न पुगेका छन् र त्यो सिंहले गाउँको सडक, गोरेटो, स्वास्थ्य चौकी, विद्यालय, नदी, खोला, वनपुल, ढल नाला सबै खाँदैछ, मोटाएको मोटाएछ। स्थानीय पालिकामा भ्रष्टाचारको राज चलिरहेको छ। स्थानीय तहका अनियमिततामाथि छानबिन माग गर्दै पर्ने उजुरी वर्षेनी बढ्नुले यसको पुष्टि गरेको छ। चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको अवधि हेर्दा सबैभन्दा बढी भ्रष्टाचारको उजुरी स्थानीय तहमा भएको अनियमिततासँग सम्बन्धित छ। यस अवधिमा बारा, पर्सा, मकवानपुर र चितवनका स्थानीय तहमा बढी भ्रष्टाचार भएको उजुरीहरू अख्तियारमा दर्ता भएका छन्। बाराका 300 वटा उजुरी दर्ता भएकामा स्थानीय तहसँग सम्बन्धित 194 वटा छन्। पर्सामा 208 वटा दर्ता भएकामा 129, मकवानपुरमा 167 वटा दर्ता भएकामा 60 वटा र चितवनमा 22 वटा मध्ये 40 वटा स्थानीय तहसँग सम्बन्धित उजुरीहरू छन्। धादिङ जिल्लाका 23 वटा दर्ता भएकामा 10 वटा, दोलखाका 13 मध्ये 8, रामेछापका 16 वटा मध्ये 13, काभ्रेका 11 मध्ये 6, सिन्धुपाल्चोकका 8 वटा मध्ये 5 उजुरी स्थानीय तहका अनियमिततामाथि छानबिनका लागि परेका छन्। चालु वर्षमै 136 वटा उजुरी भ्रष्टाचार भएको आशंकामा छानबिनका लागि परेकाले अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। उता कर्णालीका 76 स्थानीय तह विरुद्ध अनियमितता आरोपमा आयोगको सुर्खेत स्थित कार्यालयमा उजुरीका चाङ छन्। स्थानीय तहका काममा भ्रष्टाचार भएको भन्दै छानबिनका लागि परेका उजुरीको संख्या बढ्दो छ। आयोगको अनुसार गत आर्थिक वर्ष दर्ता भएका जम्मा 963 उजुरी मध्ये 436 स्थानीय तह विरुद्धका थिए। चालु आर्थिक वर्षको 5 महिनामा दर्ता भएका 757 उजुरी मध्ये 367 वटा स्थानीय तह विरुद्धका हुन्। विकट क्षेत्रमा रहेका स्थानीय तहमा भ्रष्टाचार हुने गरेको भए पनि अख्तियारसम्म पहुँच नपुग्दा उजुरीको संख्या कम देखिने गरेको छ। जिल्लागत रूपमा सबैभन्दा बढी उजुरी परेको जिल्ला दैलेख हो। त्यहाँ 11 स्थानीय तह विरुद्ध गत वर्ष 85 र चालु वर्षको मंसिरसम्म 82 वटा उजुरी परेका छन्। दैलेखपछि उजुरी बढी खेप्ने सुर्खेतका स्थानीय तह हुन्। हालसम्म सुर्खेतमा 900 स्थानीय तह विरुद्ध 129 उजुरी परेका छन्। अख्तियारको हेटौँडा कार्यालयका अनुसार आर्थिक वर्ष 73-74मा 798 उजुरी दर्ता भएकामा 2075-76मा आइपुग्दा उक्त संख्या बढेर 1100 पुगेको छ। त्यसैगरी प्रदेश 2 सरकारका 4 मन्त्रालयले गत आर्थिक वर्ष उपभोक्ता समिति मार्फत बनाएका 842 फुटकर योजनामा छानबिन समितिले त्रुटि नै त्रुटि फेला पारेको छ। एउटै शीर्षकमा विभिन्न मन्त्रालयबाट बजेट, कामै नगरी बिल फर्सोटका लागि फाइल तयार, योजनाको नक्सा र फिल्डको डिजाइन नै फरक भेटिएका छन्। धेरैजसो साइटमा काम पूरा नभएपछि भुक्तानीका लागि फाइल तयार रहेको, स्कुल भवन निर्माणका लागि विनियोजित रकममा अन्य सार्वजनिक भवनहरू निर्माण गरिएको र एउटै कामका लागि एकै ठाउँबाट बदनियतपूर्वक कोटेसन लिएर योजना छनौट गरिएको केसहरू पनि प्रशस्तै भेटिन्छन्। स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक लिन नमिल्ने भन्दै सर्वोच्च अदालतले रोक लगाएको छ। तर प्रदेश 2, गण्डकी, प्रदेश 5 र सुदूरपश्चिम प्रदेश सरकारले सुविधा सम्बन्धी ऐनमा संशोधन गरी स्थानीय तहका जनप्रतिनिधिलाई मासिक रूपमा विभिन्न शीर्षकमा भत्ता दिने तयारी गरेको छ। संशोधनको मस्यौदामा जनप्रतिनिधिलाई पहिलाको भन्दा धेरै सुविधा दिने प्रस्ताव गरिएको छ। अहिले स्थानीय तहमा 37,000 भन्दा बढी जनप्रतिनिधिहरू रहेका छन्, जसका लागि नेपालको संविधानले पारिश्रमिक होइन सुविधा मात्रै दिने भनेको छ। सर्वोच्चको आदेश र संविधानमा उल्लेखित सुविधा भन्ने शब्दमाथि खेल्दै फेरि अप्रत्यक्ष तवरले पारिश्रमिक सरह नै सुविधा लिन खोज्नु भ्रष्टाचारकै अर्को रूप हो। स्थानीय पालिकामा देखिएका यी बेतिथि र भ्रष्टाचारको पराकाष्ठा देखिँदा के साँच्चै हामीले संघीयता अँगालेर ठिक गर्यौं भन्ने प्रश्न उब्जिएको छ। आजकै दिन हेर्नका लागि हामीले गणतन्त्र ल्याएका हौं त? संघीयतामा प्रवेश गरेपछि हाम्रो खर्च जसरी बढेको छ त्यो रूपमा हाम्रो आम्दानी कहाँ कसरी बढेको छ? जनतालाई ढाड सेक्ने गरी मनमौजी रूपमा कर थोपारेर केही रकम संकलन भएको छ, तर यहाँ उठेको रकमले न त कर्मचारीलाई पारिश्रमिक धानेको छ न त कार्यालय खर्च।
यस्तो अवस्थामा स्वीकार गरिएको संघीयतामा त काया पलट गर्ने योजना आउनुपर्ने हो, तर खोइ सडकमा धुलो उडाउनु बाहेक के भएको छ? स्थानीय तहमा विकास, दीर्घकालीन महत्वका उद्योग, कल कारखाना, कृषिको उत्पादकत्व बढाउन तथा निर्यात बढाउने खालका उत्पादन प्रवर्धन गर्न तिनै तहका सरकारले के गरिरहेका छन्? जति भएका छन् ती त नियमित प्रक्रिया हुन्, जसरी पनि हुने थिए, होइन र? होइन, यो त संघीयता विरोधी आवाज हो भन्नुहोला, तर भयो चाहिँ के त? हामीले पाएका छौँ के? जनताको दैनिक जीवनस्तरमा परिवर्तन कतिको भएको छ? अनि जतिको भएको छ, कस कसको भएको छ? यो जवाफ तपाईसँगै छ। तपाई आफै मूल्याङ्कन गर्नुहोस्। उसै त आर्थिक रूपमा कमजोर रहेको मुलुकलाई नयाँ संरचना अनुसारको खर्चको जोहो गर्न मुस्किल परिरहेको अवस्थामा नियन्त्रण बाहिर गएको भ्रष्टाचारी संस्कारले यो मुलुकलाई समृद्ध बनाउँछ वा डुबाउँछ? आफै सरकार आफै भ्रष्टाचार कि सुखी नेपाली समृद्ध नेपाल? यो कुन चाहिँ नारा हामीले धारण गरेका छौँ, त्यो पनि बुझ्न जरुरी छ। होइन, यदि सुखी नेपाली समृद्ध नेपाल हो भने त्यसको बाधक बनेर रहेको भ्रष्टाचारलाई जरैदेखि उखालेर मिल्काउनुपर्छ, त्यो पनि भाषणमा होइन, व्यवहारमा। स्थानीय पालिकाहरू स्थानीय स्तरको विकासका लागि बनेका हुन्, न कि भ्रष्टाचारमा केन्द्रलाई नै टक्कर दिन। स्थानीय स्रोत साधनले चल्ने भनिए पनि हालसम्म संघकै बजेटमा बाँचिरहेको स्थानीय पालिकाहरूलाई अन्य कुराहरू रोक लगाउने संघले भ्रष्टाचारमा पनि नियन्त्रण गर्न विशेष पहल गरोस् भन्दै कार्यक्रमबाट बिदा माग्छौँ। तपाईँको प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।